यो बजेट आउँदाखेरि अब आगामी वर्षमा हामीले यो सपनाको प्रोजेक्टहरू ल्याउँदैनौँ, कार्यान्वयन योग्य प्रोजेक्टहरू ल्याउँछौँ भनेर जुन सरकारको प्रतिबद्धता छ, सम्मान्य प्रधानमन्त्रीज्यूको प्रतिबद्धता छ, अर्थमन्त्रीज्यूको प्रतिबद्धता छ, त्यसलाई कार्यान्वयन हुने बजेट आउनुपर्छ र उहाँहरूले भनेकै जस्तो यो दुईटा आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू समावेश गर्नुपर्छ र यसभन्दा अगाडि जति पनि योजनाहरू सरकारले सम्झौता गरेका छन् ती योजनाहरूलाई सम्पन्न गर्नेतिर अग्रसर हुनुपर्छ र त्यो सम्भव छैन। त्यही भएर योजनाहरूको प्राथमिकरण हुनुपर्छ र प्रतिफल दिने योजना र सम्पन्न हुने योजनाहरूलाई चाहिँ जति सकिन्छ बढी यही बजेटले चाहिँ सम्बोधन गर्ने र बाँकीलाई आगामी वर्षको बजेटमा सम्बोधन गर्ने। र सरकारले एउटा ध्यान दिनैपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि योजनाहरू चाहिँ यो बजेटमा समावेश भएन भने ती योजनाहरूलाई स्वतः खारेज गर्नुपर्छ।